नेपालको मुटुमा रहेको पूर्व पश्चिम जान पर्ने प्रमुख हाइवे र प्रमुख पुल नै भएको हुँदा अति आवश्यक छ।
यो चाहिँ एकदम क्रिटिकल ब्रिज हो, यसको कुनै अल्टरनेटिभ पनि अहिलेलाई छैन।
अलिकति सस्पेन्सन ब्रिज हो, यातायातहरू चल्दाखेरि हल्लिन्छ, हल्लिने यसको स्वभाव नै त्यस्तो बनाएको हल्लिने हो।
नेपाली निर्माण व्यवसायले नै बनाउन लागेको पहिलो पुल हो, त्यही भएर अलिकति जटिल खालको पनि छ। अब यो अरू पुल जस्तो नर्मल डिजाइन हुँदैन। टोटल कन्ट्र्याक्ट अवधि 48 महिना हुन्छ। 48 महिनासम्म चाहिँ टोटल पुल बनिसक्नुपर्ने हुन्छ, भनेको 4 वर्ष।
यो बिग्रिने बित्तिकै देशको अर्थतन्त्र नै तहस नहस हुने हिसाबमा जान सक्ने सम्भावनाको ठाउँ भएको हुनाले मानेर छिटोभन्दा छिटो अति आवश्यकताका साथ सरकारले यसलाई बनाउन चाहिने तदारुकता देखाउनुपर्छ।
डिफ्लेक्सन, माइनर डिफ्लेक्सन आउने, भाइब्रेसन आउने त्यो नर्मल हो। पुलबाट हिँड्दाखेरि पनि भाइब्रेसन आउनु चाहिँ पुलले आफ्नो फङ्सन गरिरहन्छ, सर्भिसेबल भइ नै रहन्छ। कोल्याप्स हुने त्यस्तो अवस्था चाहिँ देखिँदैन अहिलेसम्म चाहिँ।
दर्शकबिन नमस्कार, तपाईले हेरिरहनु भएको छ A to Z online TV। तपाईको साथमा छु म अस्मिता पराजुली। दर्शकबिन, यति बेला हामी नारायणी नदी किनारमा आएका छौँ। मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो नारायणी नदीमाथिको पुल हो। यो पुल 2039 सालमा निर्माण भएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ भरतपुर गैडाकोट नवलपरासी जोड्ने यो पुल पुरानो र जीर्ण हुँदै गएको छ। करिब 43 वर्ष अगाडि निर्माण भएको उक्त पुलमा सवारी साधनको भार, सर्वसाधारणको चाप र बेला बेला नारायणी नदीमा आउने बाढीका कारण जोखिममा छ। सोही कारण यो पुलको विकल्पमा समयमै अर्को पुल निर्माण हुन सकेन भने पूर्व पश्चिम राजमार्गको सम्पर्क नै टुट्ने सम्भावना हुन्छ। त्यसैले यो पुलको विकल्पमा यसै पुलको आडामा सिग्नेचर ब्रिज पुल निर्माण हुने भएको छ। 2 वर्ष अगाडि ठेक्का सम्झौता र 1 वर्ष अगाडि सिग्नेचर पुलको शिलान्यास भए पनि अहिलेसम्म काम भने सुरु हुन सकेको छैन। गत वैशाख 31 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले नारायणगढ स्थित नारायणी नदी किनारमा पुलको शिलान्यास गरेका थिए। सिग्नेचर पुलको निर्माण काम भने अझै सुरु हुन सकेको छैन। सोही विषयमा यो पुलको अवस्थाको बारेमा स्थानीय र अब बन्ने भनिएको नयाँ सिग्नेचर पुलको विषयमा सडक डिभिजन भरतपुर कार्यालयसँग हामी कुराकानी गर्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
म वामदेव खनाल, मुख्यतया नारायणगढ बजार भयो। नारायणगढ बजारमा आउने बाटो मेघौलीदेखि आउने छेउको एउटा बाटो मात्र र अर्को माडीबाट आउने सङ्गम रोड हुँदै नारायणगढ आउने दुईवटा बाटा भए। 13 सालमा चितवन विकास हुने क्रममा अमेरिकाले हेटौँडाबाट नारायणगढसम्मको 52 माइल बाटो बनायो। त्यो यही पुलको 50 मिटरभित्रबाट पस्ने थियो, नारायणगढमा पस्ने बाटो थियो। यो नै मुख्य बाटो हो। अब हाइवे परे आउँदा त्यहाँ चाहिँ पुल बनाइयो। यो 34-35देखि सुरु भयो, ग्यामिन इन्डिया कम्पनीले बनाउन सुरु गर्यो र 39 सालमा यसको निर्माण सम्पन्न भयो र 39 सालमै यसको पनि उद्घाटन भयो र मुङ्ली नारायणगढको बाटो पनि 39 सालमै सिद्धिएर 39 सालमै उद्घाटन भयो। यी दुवै बाटाहरू 39 सालमा जोडियो। यो 39 साल कृष्ण जन्माष्टमीको दिन भदौमा चाहिँ यसको उद्घाटन भयो। अलिकति सस्पेन्सन ब्रिज हो, बिचमा ग्याप्स राखेर त्यहाँ यातायातहरू चल्दाखेरि हल्लिन्छ। त्यो हल्लिने यसको स्वभाव नै त्यस्तो बनाएको हल्लिने हो, सस्पेन्सन ब्रिज हो। र सामान्यतया ब्रिज के हुन्छ भने 50 वर्षसम्मको आयु हो यसको सुरुको आयु, बाँकी 50 वर्ष बिस्तारै घट्दै जाने आयु हो भनेर एउटा पुललाई चाहिँ नि 50 वर्षको आयु हो भन्ने मानिया हुन्छ र त्यही 50 वर्षको आयु हो। अब 4 5 5 7 वर्ष मात्रै बाँकी छ 50 वर्ष पुग्नलाई। अब यो आयु सिद्धिन्छ, अब 4-5 वर्ष आयु छ यो पुलको भनेर सायद होला प्रचण्डजीले आएर 5 वर्ष 2 वर्ष अगाडि शिलान्यास गर्नुभयो, सिग्नेचर पुल बनाउनुपर्छ यहाँ आवश्यक छ भनेर। अब जनसङ्ख्या उत्पादमा यहाँ बढेको छ, त्यत्तिकै पारी पनि नगरपालिका, महानगरपालिका पारी नगरपालिका भइसकेको छ, जनसङ्ख्या त्यत्तिकै वृद्धि छ। नेपालको मुटुमा रहेको पूर्व पश्चिम जान पर्ने प्रमुख हाइवे र प्रमुख पुल नै भएको हुँदा अति आवश्यक छ। यो बिग्रिने बित्तिकै देशको अर्थतन्त्र नै तहस नहस हुने हिसाबमा जान सक्ने सम्भावनाको ठाउँ भएको हुनाले यसलाई अति अति संवेदनशील मानेर छिटोभन्दा छिटो अति आवश्यकताका साथ सरकारले यसलाई बनाउन चाहिने तदारुकता देखाउनुपर्छ र म सरकारमा रहेका व्यक्तिहरूलाई पनि तुरुन्तभन्दा तुरुन्त यसलाई पुर्याएर अविलम्ब निकास दिनको लागि म हार्दिक अनुरोध पनि गर्दछु।
मेरो नाम अर्जुन घिमिरे, हाल अहिले सडक डिभिजन भरतपुरमा इन्जिनियरको रूपमा कार्यरत छु। 1 वर्ष भयो म यहाँ कार्यरत भएको। यो चाहिँ 2040 सालको आसपासमा चाहिँ बनेको भन्ने छ अहिलेसम्मको डाटा अनुसार। त्यो हिसाबले अहिलेसम्म चाहिँ 42 वर्ष, 40 साल भए पनि 42 वर्ष चाहिँ भइसकेको छ। त्यो बेला प्रिकास्ट प्रिस्ट्रेस ब्रिज को रूपमा चाहिँ यो पुल स्थापना भएको थियो। यो चाहिँ एकदम क्रिटिकल ब्रिज हो, यसको कुनै अल्टरनेटिभ पनि अहिलेलाई छैन। अब पहिला पुल नहुँदा फेरीबाट चाहिँ सवारीहरू आवतजात गरिरहेको अवस्था थियो। पुल बनिसकेपछि यसको अर्को अल्टरनेटिभ पुल चाहिँ अझसम्म निर्माण भइसक्न सकेको छैन। र अब यसको आयुको ठ्याक्कै कुरा गर्दाखेरि अब यो पहिल्यै बनेको हाम्रो प्रिस्ट्रेस्ड प्रकारको पुल हो। हाम्रो अहिले जुन पुलहरू बन्छन् अहिले पनि अब त्यही प्रकारको प्रिस्ट्रेस टेक्नोलोजी नै युज गरेर पुलहरू बनिरहेका हुन्छन्। उनीहरूको हामीले डिजाइन लाइफ भनेर चाहिँ 75 इयर्स भनेर भनिरहेको हुन्छौँ अहिले हाल निर्माण गर्ने पुलहरूको। यसको पनि पक्कै त्यही नेरोफेरोमै हुनुपर्छ, 50 देखि 75 वर्षकै नेरोफेरोमा हुनुपर्छ। अब बारम्बार मान्छेहरूलाई लागिरहेको पनि स्वाभाविक नै हो। अब ठुल्ठुलो बाढी आउँछ, त्यो बाढी आउँदाखेरि माथिसम्मै वाटर लेभल आइरहेको हुँदाखेरि यो बगाइहाल्ने हो कि भन्ने जस्तो नि हुनसक्छ, भत्किहाल्ने हो कि जस्तो हुनसक्छ। तर त्यस्तो अवस्था चाहिँ नरहला। अहिलेसम्म त्यति धेरै क्लाउड बर्स्ट भएर अब त्यो डिजाइन फ्लडभन्दा ठुलो फ्लड चाहिँ आइ नसकेको अवस्था जस्तो देखिन्छ हेर्दाखेरि। अब त्यो बेलाको डिजाइन फ्लड कति थियो भन्ने कुरा पनि अब हामीसँग त्यो पुरानो रिपोर्टहरू भएको भए ठ्याक्कै हेरेर भन्न सकिन्थ्यो, तर पुरानो रिपोर्ट पनि नभइसक्दाखेरि अहिलेसम्म चाहिँ त्यो पियर क्यापको लेभलसम्म चाहिँ फ्लड पुगेको छ। त्यो भनेको अब हाम्रो नर्मल्ली फ्लड हेजार्ड जोनभन्दा माथि नै हो, तैपनि पुल चाहिँ सस्टेन नै भएको छ। त्यही भएर अहिलेसम्म चाहिँ पुल सस्टेन नै भएको भन्नुपर्छ र यही लेभलको रेनफल आउँदाखेरि अझै पनि यसले सस्टेन गर्न सक्छ। र स्ट्रक्चरल पार्टको कुरा गर्दाखेरि चाहिँ अब पुलबाट आवजावत गर्दाखेरि लामो पुल छ। लामो पुल भइसकेपछि अब सिङ्गल स्पान पनि 30 मिटर जस्तो भइसकेपछि डिफ्लेक्सन, माइनर डिफ्लेक्सन आउने, भाइब्रेसन आउने त्यो नर्मल हो। पुलबाट हिँड्दाखेरि पनि भाइब्रेसन आउनु चाहिँ नर्मल हो। मान्छेहरूलाई पुल भइसकेपछि यो चाहिँ रिजिड हुनुपर्छ, हल्लिनु हुँदैन भन्ने नि अब त्यो आम मान्छेको धारणा हुनसक्छ। तर जे कुराको पनि सर्भिसेबिलिटी लिमिट भन्ने हुन्छ। हामीले डिजाइन गर्दाखेरि पनि दुईवटा एप्रोचमा गर्छौँ। एउटा चाहिँ अल्टिमेट लिमिट स्टेट भन्ने हुन्छ, अर्को चाहिँ सर्भिसेबिलिटी लिमिट स्टेट भन्ने हुन्छ। अल्टिमेट लिमिट स्टेट भनेको चाहिँ कोल्याप्स नहोस् भन्ने हुन्छ, सर्भिसेबिलिटी भनेको चाहिँ सर्भिसेबल होस् भन्ने हुन्छ। त्यो अर्थ डिफ्लेक्सन हुँदैमा सर्भिसेबल हुँदैन भन्ने होइन। माइनर डिफ्लेक्सन भाइब्रेसन आउँदाखेरि पनि पुलले आफ्नो फङ्सन गरिरहन्छ, सर्भिसेबल भइ नै रहन्छ, कोल्याप्स हुने त्यस्तो अवस्था चाहिँ देखिँदैन अहिलेसम्म चाहिँ। अब यसको अल्टरनेटिभ भनेर चाहिँ एउटा सिग्नेचर ब्रिज बनाउने प्रस्ताव थियो पहिला। अनि त्यही अनुसार चाहिँ सडक विभाग पुल महाशाखाले 2080 जेठ 19 गते यो चाहिँ design and build of Narayani bridge भनेर ठेका लगायो। अब त्यो ठेकाको प्रकृति पनि बुझ्नुपर्छ हामीले। ठेका लाउने बित्तिकै तुरुन्तै काम सुरु हुन्छ। जस्तै अब हाम्रो नर्मल प्र्याक्टिस के हुन्छ, पहिल्यै डिपिआर भइसकेको हुन्छ, सब स्टडी भइसकेर एउटा एस्टिमेट आइसकेपछि ठेका लाउने बित्तिकै काम तत्काल सुरु हुन्छ भन्ने हामीले जुन देखिरहेको नर्मल प्र्याक्टिस छ पहिलाको त्यो हो। तर अब हालचाल चाहिँ प्रायः पुलहरूमा चाहिँ सडक विभाग कसरी गइरहेको छ भन्दाखेरि design and build type of कन्ट्र्याक्टमा गइरहेको छ। त्यो चाहिँ कस्तो टाइपको कन्ट्र्याक्ट हो भन्दाखेरि कुनै एउटा निर्माण व्यवसायीलाई चाहिँ हामीले पहिल्यै ठेका लाउने बेलामा चाहिँ यसको डिजाइन र बिल्ड यो चाहिँ दुइटै निर्माण व्यवसायले गर्नुपर्छ भनेर चाहिँ हामीले ठेका लगाएको हुन्छौँ। त्यही अनुसार ठेका लागिसकेपछि अनि ठेका लागिसकेपछि ऊ चाहिँ अब फिल्ड इन्भेस्टिगेसनमा जान्छ। फिल्डमा गएर डाटाहरू लिएर डाटा कलेक्सन गरेर अनि त्यसलाई चाहिँ रिपोर्ट बनाएर डिजाइन गरेर अनि त्यसपछि निर्माणमा जाने हो। टोटल कन्ट्र्याक्ट अवधि 48 महिना हुन्छ। 48 महिनासम्म चाहिँ टोटल पुल बनिसक्नुपर्ने हुन्छ भनेको 4 वर्ष। अनि यो चाहिँ अब हामीले नेपालीले नै, नेपाली निर्माण व्यवसायले नै बनाउन लागेको पहिलो पुल हो। त्यही भएर अलिकति जटिल खालको पनि छ। अब यो अरू पुल जस्तो नर्मल डिजाइन हुँदैन। आन्दोलनको कारण अब सबैलाई थाहा छँदैछ, सडक विभाग नै जल्यो। अनि त्यो भइसकेपछि हामीले पठाएको फाइलहरू पनि जले। अनि अब त्यो फाइलहरू अब हामीले फेरि पुनः पठाउनु पर्यो। ठेका सम्झौता 2080 साल जेठ 19 गते भएको थियो। अब निर्माणमा गइसकेपछि थाहा हुन्छ, त्यो चाहिँ निर्माणमा गइसकेपछि अब डिजाइन गर्दाखेरि जुन अनुमान गरिएको हुन्छ त्यो अनुसार साइटमा कन्डिसन केही फरक भइदियो भने केही केही कुरा परिमार्जन गर्नुपर्ने हुनसक्छ। तर परिमार्जन गर्दैमा कस्ट फ्लक्चुएट हुन्छ भन्ने चाहिँ हुँदैन। प्रायः डिजाइन एन्ड बिल्डको कन्ट्र्याक्टहरूमा चाहिँ त्यति कस्ट फ्लक्चुएसन हुँदैन र यसमा पनि नहोला भन्ने नै आश गरेको छौँ हामीले।